स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमप्रभुको रिसलाई एउटा रक्सीको कचौरासँग तुलना गरिएको छ। जसरी एउटा मानिसले रक्सी पिएपछि ऊ मात्छ र आफ्नो जिउ सम्हाल्न सक्दैन, ऊ धर्मरिन्छ र लड्छ। त्यसरी नै जब परमेश्वरको रिस इजरायलीहरूमाथि पर्यो, तब तिनीहरू सिधा खडा हुन सकेनन्। तिनीहरू धर्मरिएर लडे। त्यसबेला तिनीहरूलाई थाम्ने कोही भएनन्, तिनीहरूलाई उठाउने कोही भएनन्। तर इजरायलीहरूमाथि परमेश्वरको रिस सधैँभरि खनिएन। परमेश्वरले केही समयको निम्ति मात्र तिनीहरूमाथि आफ्नो रिस खनाउनुभयो र सजाय पूरा भएपछि त्यो रिस फिर्ता लिनुभयो। परमप्रभु भन्नुहुन्छ, हेर, मैले तेरो हातबाट त्यो धर्मराइदिने कचौरा लिएको छु। त्यो मेरो क्रोधको कचौरा हो। तैँले त्यो फेरि कहिल्यै पिउने छैनस्। 22 पद। परमप्रभु अति कृपालु हुनुहुन्छ। परमेश्वरको वचन अनुसार नहिँड्दा हामीमाथि पनि परमेश्वरको क्रोध पर्न सक्छ। तर हामी यो नठानौँ कि उहाँ सधैँ रिसाइरहनुहुन्छ। हामीलाई सुधार्नको निम्ति उहाँले अनुशासनमा राख्नुहुन्छ, तर फेरि हामीलाई प्रेम गर्नुहुन्छ र हामीमाथि दया देखाउनुहुन्छ। परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वासमा प्रशस्त हुनुहुन्छ। प्रस्थान 34:6 पद। के हामीले परमेश्वरको गुणलाई बुझेका छौँ? के हामीले उहाँको प्रेमलाई अनुभव गरेका छौँ? हामीलाई दण्ड र उहाँको क्रोधबाट बचाउन उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाउनुभयो। उहाँको कृपा र अनुग्रहद्वारा हामीले उद्धार पाएका छौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, हामीमाथि कृपा गरेर आफ्नो पुत्रद्वारा मेरो पाप क्षमा गरी मलाई बचाउनु भएकोमा धन्यवाद। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।